स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी People's Hydro Power Company Limited अर्थात् PHCL को एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ अहिले अप ट्रेन्ड सुरु भएको हो कि होइन भन्ने बारेमा चाहिँ थाहा पाउनको लागि चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने होला। यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अबको समयमा चाहिँ यो स्टकलाई होल्ड अथवा सेल के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ र नयाँ बाइङको लागि चाहिँ यो अहिले उपयुक्त समय हो कि होइन त्यसको बारेमा पनि जानकारी दिनेछौँ। सर्वप्रथम हामी यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टक चाहिँ कन्टिन्यू रूपमा चाहिँ लोवर लो बनाउँदै झरिरहेको छ। त्यसैले यो स्टकमा चाहिँ अहिलेका लागि स्ट्रङ सपोर्टको जोन भनेको चाहिँ 341देखि 310को लेभलको यो जोन रहेको छ। त्यस्तै गरी यसमा अहिलेको लागि रेजिस्टेन्सको कुरा गर्ने हो भने 438को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 552को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा तीनवटा महत्त्वपूर्ण सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही समय साइडवेज रहन सक्छ। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस करेक्सन भएर यो 310को जोनसम्म आउन सक्छ भने यसमा चाहिँ तेस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ डाइरेक्टली नै बढेर 438को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जान सक्छ। त्यसैले यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईँले चाहिँ लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो 310को जोनभन्दा माथि नै सस्टेन भएसम्म तपाईँहरूले चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकलाई चाहिँ दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस करेक्सन भएर यो 310को जोनतिर आउँछ भने यो जोनतिर पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यसमा चाहिँ कन्फर्मेसन बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस केही समय साइडवेज रहँदै 438को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यसमा टार्गेटको कुरा गर्ने हो भने 552को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ भने 774को लेभलतिर यसमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।